नमस्कार। यति बेला दुगा प्रसाईं विरुद्ध अदालतले प*क्राउ पु*र्जी जारी गरेको छ। त्यो प*क्राउ पु*र्जी जारी गरिसकेसँगै दुगा प्रसाईंले पत्रकार सम्मेलन पनि गरेका छन्। पत्रकार सम्मेलन गर्दाखेरि न्याउरो मुख लगाएका छन्। दुगा प्रसाईं बाघ जस्तो गर्जेर हिँड्ने मान्छे अहिले चाहिँ प*क्राउ पु*र्जी जारी भइसकेपछि न्याउरो मुख भएर त्यहाँडे के अरे पत्रकार सम्मेलन गरेका छन्। अनि पत्रकार सम्मेलन गर्दै गर्दाखेरि उनले छोरीहरूलाई को कोलाई सम्झिरहेका छन्। तर यो प*क्राउ पु*र्जी जारी भइसकेपछि कतिको के छ भन्दाखेरि सरकारको विरुद्ध आवाज उठाएको कारणले गर्दा या ओली विरुद्ध आवाज उठाएको कारणले गर्दाखेरि दुगा प्रसाईं विरुद्ध प*क्राउ पु*र्जी जारी भएको हो भन्नेको धेरैको भनाइ छ। तर वास्तवमा यो चाहिँ होइन। दुगा प्रसाईंले ज्वाला सङ्ग्रौला, जो चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ अनि साथै नारी टिभीमा प्रेजेन्टर पनि हुनुहुन्छ, उहाँको चरित्र हत्या गरेको कारणले गर्दाखेरि उहाँलाई प*क्राउ पु*र्जी जारी गरिएको हो भन्ने कुरा स्वयं ज्वाला सङ्ग्रौलाले आफ्नो फेसबुक पोस्टमा पनि लेख्नु भएको छ र मैले साइबरमा उजुरी दिँदैछु भन्ने पोस्ट पनि ज्वाला सङ्ग्रौलाले त्यति बेला नै अपलोड गर्नुभएको थियो, जानकारी दिनुभएको थियो सामाजिक सञ्जाल उहाँको फेसबुकबाट। त्यस कारणले गर्दाखेरि उहाँ र उहाँ लगायतकै युट्युब माध्यममा ज्वाला सङ्ग्रौलाको चरित्र हत्या गरिएको कुराको थोरै भिडियो क्लिप चाहिँ मैले यहाँनिर राख्छु। वास्तवमा यही कारणले गर्दाखेरि दुगा प्रसाईं विरुद्ध चाहिँ प*क्राउ पु*र्जी जारी भएको हो, न कि केपी शर्मा ओलीको विरुद्ध बोलेको कारणले गर्दाखेरि भन्ने कुरा चाहिँ होइन। उहाँ विरुद्ध प*क्राउ पु*र्जी जारी भएको कारण यस्तो हो, उहाँले चाहिँ ज्वाला सङ्ग्रौलालाई विभिन्न आरोपहरू लगाउनु भएको छ। त्यो आरोपको केही रेकर्ड चाहिँ मैले यहाँनिर राखिदिएको छु र त्यसैको कारणले गर्दाखेरि ज्वाला सङ्ग्रौलाले विद्युतीय अपराध सम्बन्धीमा चाहिँ मुद्दा चलाउन या उसमा कसुरमा चाहिँ अब प*क्राउ पु*र्जी जारी गर्नको लागि उजुरी दिइसकेपछि प*क्राउ पु*र्जी जारी भएको हो। यो नै वास्तविकता हो, न कि सरकारको विरुद्ध गरेको कारणले गर्दाखेरि दुगा प्रसाईं विरुद्ध उस भएको होइन। त्यहाँनिर ज्वाला सङ्ग्रौलाले फेसबुकमा लेख्नु भएको छ, दुगा प्रसाईंजी तपाईँले धेरै नारीहरूको उद्धार पनि गर्नुभएको होला होइन, तर तपाईँले एउटा नारीलाई चाहिँ धेरैको उद्धार गरेको छु भन्दैमा एउटा नारीलाई चाहिँ यसरी अपमान गर्न पाइन्छ? सयलाई बचाएको छु भन्दैमा एकजनालाई मार्न त पाइँदैन नि भन्ने जस्तो कुराहरू पनि लेख्नु भएको छ। यो स्क्रिनसट हेर्नुहोला।
जुन आएको छ नि त्यसमा गाली कसलाई गरेको छ?
उनैलाई गाली गरेको छ।
हो, उनैलाई गाली गरेको।
उनैलाई गाली खाइरहेको छ।
किनभनेदेखि हेर्नुहोस्, बेसिया र भणुवाले नि, बेसिया भणुवा पागलहरूले हल्लाउँदा दुगा प्रसाईं हल्लिँदैन।